Hello everyone, it's me Nisha Tamang. यो चाहिँ मेरो पहिलो मिनी भ्लग रहेको छ र आज म बिहानै उठेँ अनि उठेर हाम्रो मकै भाज्ने कार्यक्रम थियो र मम्मी र म चाहिँ मकै भाज्दै थियौँ। मम्मीलाई मैले भिडियो बनाइदिनु न भनेर भनेको थिएँ। यतिखेर सिजनै मकै भाज्ने भएको कारणले कोही पाक्दैछ, कोही पाकिसकेको छ। पाक्दै गरेकोलाई त्यत्तिकै छोडिदिने, पाकिसकेकोलाई भाँचेर ल्याउने। घाम पनि टनन लागिहालेकै हुन्छ र म चाहिँ गाउँमा बस्छु नि त, अनि यतातिर चाहिँ फर्सी मुन्टा प्रशस्तै हुन्छ। अब गाउँमा त्यस्तै हो, मलहरू हुन्छ। अनि खानासाना खाएँ, खाएर चाहिँ आज साकेला जाने भनेर म चाहिँ रेडी भएँ। म चाहिँ यता सुनसरी जिल्लामा बस्छु, तर आज हामी साकेला चाहिँ जानुपर्ने थियो उदयपुरको गुरुङ चौरी भन्ने ठाउँमा। तर मलाई चाहिँ खासमा गाईघाट भनेर चाहिँ भन्ने जस्तो खबर आएको थियो, तर पछि चाहिँ उहाँ गएपछि थाहा भयो त्यो गुरुङ चौरी हो भनेर। अनि त्यसपछि एकदम रेडी भएँ, 10:30मै रेडी भएको। अनि पर्खिँदा पर्खिँदा गरेर अनि दिदीहरूले पर्खिनु हुँदै रहेछ मलाई। अनि हतार हतार हिँड्दै हिँड्दै गएँ अलिक परसम्म। अनि दिदीहरू बसिराख्नु भएको रहेछ, गएर दिदीसँगै गयौँ। अनि गएको त कोही थिएन, मतलब अलिअलि चाहिँ आएको थियो, सबैजना चाहिँ आउनुभएको थिएन, बस पनि आएको थिएन। अलिक पछि चाहिँ बस आयो, आएर हामी चाहिँ गयौँ। अनि यस्तो थियो ठाउँ चाहिँ, थोरै थोरै अलिअलि कतै कतै स्टलहरू सानसानो, अब खानापिनाको लागि अलिअलि त्यस्तो स्टलहरू चाहिँ थियो, तर ठुलो मेला भन्ने चाहिँ लागेको थिएन, पहिलोचोटि भएर होला, त्यही भएर सानो सानो थियो। अर्को वर्षदेखि चाहिँ एकदम रमाइलो हुन्छ जस्तो लाग्दै थियो, तर मान्छेहरू चाहिँ एकदम धेरै आउनुभएको थियो। थुप्रो ग्रुपको मान्छेहरूलाई पनि लिएर आउनुभएको थियो। एकदम रमाइलो गऱ्यौँ। यहाँ हामीलाई स्वागत पनि गर्नुहुँदैछ भाइहरूले, त्यहाँको स्थानीय बासिन्दा भाइहरूले। त्यसपछि नाचिसकेर हामीले खाजा खायौँ। खाजा खाएको चाहिँ मैले भिडियो लिन पाइनँ, तर हाम्रो अवस्था देख्न सक्नुहुन्छ, यस्तो गर्मी भएको थियो नि, यहाँ टेन्टमा बस्दा पनि हप हप पसिना आएर। त्यहाँ हेर्नु न दिदीले त्यसो गर्नुहुँदैछ। यतातिर सबजना त्यहाँ हेर्नु सक्नुहुन्छ पङ्खाले गरेर यस्तो गर्मी थियो नि, तर मान्छेहरू चाहिँ कोही बस्नु हुँदै थियो, अब कोही ग्रुप नाचिसकेर बस्नु हुँदै थियो, अनि कोही चाहिँ नाचेको नाचै हुनुहुन्थ्यो। त्यस्तो घाममा पनि नाच्नु सक्नुभएको थियो। अनि हामीलाई चाहिँ खाजा दिनुभयो, हाम्रो चाहिँ खाजाको व्यवस्था पनि थियो। खाजा खाइसकेपछि एकछिन बस्यौँ। त्यहाँ मेरो हालत देख्नुहुन्छ, म त्यो छाताले हम्काउँदै बसिरहेको छु दिदी र म। यस्तो गर्मी भएको थियो नि, एकछिन नाच्नु सक्ने पनि त्यस्तो थिएन क्या गर्मीले। यता चाहिँ दाइ पुरा आफ्नै तालमा दिइराख्नु भएको थियो, मैले हतार हतार फोटो खिचिहालेँ। अनि त्यसपछि आयौँ। अनि आउने बेलामा त्यो बसमा क्या मान्छेहरू हतार हतार कुदेर, अब ठाउँ हुँदैन, एउटा बस मात्रै यस्तो स्पिडमा कुद्नु भयो। म पनि गुटुङटुङ कुदेर अगाडिको सिटमा बसेको कि साथीहरू छैन, अगाडि त हावा मरै आउँदैन, झन् अगाडि हावा आउँछ होला भनेको अवस्था हेर्नु न, त्यो सबले हम्काउँदै बसेको, कोही आउँदै गरेको, कोही बसिरहेको, हामी चाहिँ अगाडि बसेको हावै नआएर। तर यो दाइ चाहिँ हुनुहुन्थ्यो एकजना, हामीलाई मनोरञ्जन दिनुहुँदै थियो। त्यसपछि आउँदा आउँदै पानी पऱ्यो बिच बाटोमा, चतरादेखि आउने बेलामा चाहिँ पानी पऱ्यो, तर हाम्रोतिर चाहिँ पानी परेको रहेन रहेछ। अनि दिदीहरू चाहिँ पानी अब गर्मी भएको थियो त्यस्तै, अनि निस्किनुपर्छ, निस्किएर एकछिन गर्नुपर्छ भने, तर त्यो मिलेन। हाम्रोतिर चाहिँ पानी नै परेको थिएन। अनि हामी चाहिँ आधी बाटोमै निस्क्यौँ, हाम्रो चाहिँ अलिक पर उतै जानुपर्ने थियो। अनि त्यसपछि निस्क्यौँ ओऱ्यौँ। त्यसपछि हामी पाँच छजना चाहिँ सिटीमा आयौँ, दिदी दुई चारजना हामी केटी, अनि केटाबाट दुईजना दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग आयौँ। एकदम रमाइलो भयो। फेरि यतिखेर आउँदा त एसी आएर के यतातिर पानी पर्न आँटेको रहेछ, यस्तो हावा चलेको थियो। अनि त्यसपछि मैले चाहिँ मेरो चाहिँ खुजुरा थिएन, अनि दाइले नै दिन्छु भने जस्तो गर्नुभयो। अनि ल नि त भनेर उहाँलाई बाई बाई टाटा टाटा गरेँ। अनि त्यसपछि म चाहिँ घरतिर लागेँ। हिँड्दै हिँड्दै मेरो अवस्था यहाँ देख्न सक्नुहुन्छ, लथ्याङ फथ्याङ छ गर्मीले यस्तो भएको होइन। राम राम राम, आजको गर्मी त डेन्जरै थियो। अनि हिँड्दै हिँड्दै आएँ, घर पनि आइपुग्यो। आएर पानी पर्न आँटेको रहेछ, हतार हतार खाना खाएर सुतेँ। Bye bye.